600को जागिरदेखि करोडौँको महलसम्म एक पहाडको सफलता र समर्पणको कथा हो यो। गुल्मीको विकट गाउँदेखि युरोपको चेक रिपब्लिकको यात्रा अनि फेरि आफ्नै माटोमा फर्किएको त्यो महानता। सङ्घर्षको सुरुवात, 600 भारूको त्यो सपना। त्यति बेला गुल्मीका पहाडहरूमा पसिना बगाए पनि पेट भर्ने अन्न बाहेक हातमा थोरै नगद पर्नु ठुलो कुरा हुन्थ्यो। रोजगारीका अवसरहरू शून्य प्राय थिए। यही अभावका बीच मुसिकोट नगरपालिका 7 वामीका एक ठिटो बैकुण्ठ रायमाझी आँखाभरि सपना र काँधमा जिम्मेवारी बोकेर मुलान अर्थात् भारततिर छिरे। एउटा होटेलमा जुठा भाँडा माझ्ने कामबाट उनको यात्रा सुरु भयो। महिनाभरिको कडा मेहनतपछि हातमा पर्ने 600 भारू उनलाई आजको 60,000 जस्तै लाग्दथ्यो। बिस्तारै तलब बढेर 1000 पुग्दा उनलाई लाग्यो, हो अब जीवनले कोल्टे फेर्दैछ। झन्डै एक दशक भारतका होटलमा भाँडा माझेका उनले हार मानेनन्, बरु अझ ठुलो छलाङ मार्ने साहस बटुले। चेक रिपब्लिकको सफलता। विभिन्न मुलुकको हन्डर खाँदै उनी युरोपको चेक रिपब्लिक पुगे। त्यहाँ 5 वर्ष अरूकोमा नोकरी गरेर जम्मा गरेको पुँजीबाट उनले आफ्नै रेस्टुरेन्ट व्यवसाय सुरु गरे। आज 17 वर्षको अन्तरालमा उनी त्यहाँ दुईवटा सुविधा सम्पन्न रेस्टुरेन्टका मालिक छन्। परिवारसहित चेक रिपब्लिकमा आफ्नै आलिसान महल खडा गरेका बैकुण्ठ आज करोडौंका मालिक हुन्। सम्पत्ति कमाएकाहरू अक्सर काठमाडौँ वा बुटोल जस्ता ठुला सहरमा महल बनाउन दौडिन्छन्, तर बैकुण्ठको मन सहरको कोलाहलतामा होइन, वामीकै पाखा पखेरामा अड्किएको थियो। उनले आफ्नो जन्म गाउँमा आधा करोड भन्दा बढी खर्च गरेर भव्य घर बनाएका छन्। सफलताले उनलाई कहिले अहङ्कार दिएन। आज पनि उनी गाउँ पुग्दा हिजोकै जस्तो सहज र मिलनसार छन्। उनले आफ्नो घर मात्र सजाएनन्, सिङ्गो गाउँको मुहार फेर्ने सङ्कल्प गरेका छन्। वामी नौमती बाजा संरक्षण समितिको नेतृत्व गर्दै मौलिक कला जोगाउने प्रतियोगिता आयोजना गर्दै आएका छन्। सालिमे दह जस्ता ऐतिहासिक तपोभूमिको पदयात्रा कार्यक्रम मार्फत धार्मिक पर्यटनमा टेवा पुर्याएका छन्। पैसाभन्दा ठुलो आत्मा शान्ति, करोडौँको पुँजी, विलासी गाडी र विदेशी व्यापार, यी सबै हुँदाहुँदै पनि बैकुण्ठ आज एउटा गहिरो दर्शन बोकेर गाउँ फर्किएका छन्। उनी भन्छन्, पैसा त एउटा माध्यम मात्र रहेछ, साँचो खुसी र शान्ति त मानव सेवा र अध्यात्ममा मात्र पाइने रहेछ। आफ्नो सफलताको श्रेय बुवा देवबहादुर रायमाझी र स्वर्गीय आमा पूर्णकलालाई दिने उनी वामी विश्व सम्पर्क मञ्च मार्फत संसारभर छरिएका वामेलीहरूलाई एउटै सूत्रमा बाँध्ने अभियन्ता, अझ भनौँ परिकल्पनाकार र संस्थापक हुन्। गैर आवासीय नेपाली सङ्घ NRNA check रिपब्लिकका पूर्व अध्यक्षको जिम्मेवारी समेत निभाइसकेका उनी आज धेरैका लागि प्रेरणाको स्रोत बनेका छन्। भाँडा माझ्ने ती हातहरूले आज आफ्नै गाउँको भाग्य लेख्दैछ। आज ओझेलका खबरको स्टुडियोमा तिनै सङ्घर्षशील र सफल व्यक्तित्व बैकुण्ठ रायमाझीसँग हामी उनको जीवनका ती अनौठा आयामहरूका बारेमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु बैकुण्ठज्यू।
नमस्कार, धन्यवाद।
हामी कति वर्षपछि भेट भयौँ पहिलो कुरा?
हामी चाहिँ त मस्तै भयो क्या।
अहिले कुन देश रे हजुर?
म चेक रिपब्लिक।
आफ्नै व्यवसाय गर्नुहुन्छ अहिले?
हजुर, उतै हो।
म्याडम त उतै हुनुहुन्छ, सन्चै राम्रै हुनुहुन्छ, बाबु नानीहरू?
हजुर, सबै ठिकठाक छ।
ए, हामी 2000 सम्भवतः 64 सालदेखि हामी निरन्तर सम्पर्कमा छौँ र नियमित रूपमा तपाईँहरूका समाचार पनि हामीले सम्प्रेषण गरिरहेका छौँ। र अहिले आइसकेपछि यहाँले गुरु सम्मान लगायत अरू के के काम गर्नुभयो?
हजुर। गुरु सम्मान कार्यक्रम गरियो। त्यसपछि हाम्रो पदयात्रा, त्यसैभित्र नै एउटा पदयात्रा पनि थियो, सालिमेसम्म पदयात्रा, आफ्नो लागि स्वास्थ्य र विश्व शान्तिको लागि
हजुर हजुर
कामना गर्दै हामीले चाहिँ त्यसमा चाहिँ काम गरेका थियौँ। अब शङ्ख घण्ट, शङ्ख घैँचाडी मजिरा बजाउँदै भजन गाउँदै गइयो।
हजुर।
उहाँ पनि गएर बसियो। गुरुको चाहिँ संहितामा बसेर चाहिँ गुरु वचन सुन्ने मौका पनि पाइयो। त्यस दिन त्यहीँ बसियो हामी। केही साथीहरू फर्किनु भयो। जस सबै राम्रो भयो भने चाहिँ दिब्रुङमा पनि मेरो पञ्चल थियो। अस्ति भर्खर दिब्रुङमा पञ्चल गरेर दिएर आइयो। अर्को चाहिँ हामी मुक्तिनाथ पनि फ्यामिली टुर भनौँ न, पारिवारिक यात्रा चाहिँ मुक्तिनाथको गरियो। त्यही नै हो।
प्राय गरेर हजुरलाई पछिल्लो चरण मैले बढी आध्यात्मिक देखेको छु, विशेष गरेर विभिन्न यो गुरुहरूसँग भेटघाट आदि इत्यादि गर्नुभएको छ। आध्यात्मिक बढी बन्न खोज्नु भएको छ कि जस्तो छ नि?
यो संसारमा, यो भौतिक दुनियाँमा खासै मोहभङ्ग भएर हो कि मलाई चाहिँ यसमा रस आउन छोड्यो। मैले पहिला एउटा गीत पनि बनाएको थिएँ, यो दुनियाँ स्वार्थी छ केहीमा छैन रस, तन्दा तन्दा जिन्दगीको सकिएछ कसो भनेर र चाहिँ कवाली टाइपमा गीत बनाएको थिएँ। अहिले फेरि भजन मेरो चाहिँ अब रेकर्ड हुँदैछ, डमी बनिसकेको छ, केही छैन संसारमा कोही छैन संसारमा भन्ने।
ए,
यो भौतिक दुनियाँमा फिका फिका लाग्छ मलाई चाहिँ। अब यो लगभग देखियो बुझियो यो दुनियाँ कसरी चलिरहेछ, के कसो छ, सबै देखियो। अहिलेको आधुनिक युगमा संसार एकै ठाउँमा छ, एकैचोटि देख्न सकिन्छ सबै कुराहरू। त्यसो त्यसमा जो रस हो आउनुपर्ने, जिन्दगीमा एउटा आनन्द आउनुपर्ने, त्यहाँ आउँदैन। हामी चाहिँ अब ध्यान प्राणायाम यतातिर लाग्यो भने बरु त्यसमा रस आनन्द आएको चाहिँ मलाई महसुस हुन्छ। त्यही भएर म हाम्रो पोखरामा बराङमा हुनुहुन्छ हाम्रो डाक्टर योगी विकासानन्द गुरु, उहाँको संयमिततामा रहेर पनि मैले एक हप्ता जति त्यहाँ चाहिँ मेडिटेसन गरेँ। त्यसपछि काठमाडौँमा पनि हिमालयन महासिद्ध योग भन्ने छ म्यापीमा, त्यहाँ पनि गएर मैले 5 दिने चाहिँ ध्यान शिविरमा बसेर भनौँ न ध्यान गर्ने कार्यक्रम गरेँ। अब सालिमे दिब्रुङ गुरुहरूसँग नि भेटघाट हुने, उहाँहरूको चाहिँ अमृत रसपान लिने भन्छु मैले चाहिँ, त्यस्तो चाहिँ गरियो।
हुन त यहाँको सङ्घर्षको कथा त मैले आजभन्दा 10-15 वर्ष अघि नै रेडियोबाट पस्केको थिएँ, अझ यसै ओझेलको खबरबाट। तर अहिले यो डिजिटल भएको छ र टेलिभिजनको पर्दामा पनि जान्छ।
हजुर।
थोरै यो युवाहरूलाई अहिले तपाईँको कहाँबाट कहाँ पुग्नुभयो भन्दा पनि अहिलेको युवा पिँढी जो निराश छ, बेरोजगारी आदि इत्यादि बेरोजगारी छ, धैर्यता गर्न नसक्ने, सङ्घर्ष खासै गर्न नसक्ने खालको छ, उहाँहरूलाई एउटा प्रोत्साहित गर्नको लागि पनि थोरै कोट्याउन चाहन्छु। कृपया तपाईँको रोजगारी कहाँबाट सुरु भयो,
मेरो चाहिँ इन्डिया भनौँ न न्यु दिल्लीबाट सुरु भएको थियो मेरो पहिलो रोजगार।
कति वर्षको उमेरमा जानुभयो?
मेरो अलिकति रमाइलो छ, मलाई चाहिँ सब नेपालमै के गरौँ भन्ने र एउटा चाहिँ क्याम्पसमा पढौँ भन्ने एउटा रहर थियो है। रेडियो म धेरै सुन्थेँ, रेडियो नेपाल धेरै सुन्थेँ म। त्यो कारणले पनि म इन्डिया नजाने भनेर बसिरहेको थिएँ। अनि म स्कुल छोडेर पनि म एक साल त्यति गाउँमा हिजो गरेँ, हल्लिएर बसेँ भनौँ न। त्यसले पनि एउटा व्यक्तित्व विकास गर्दो रहेछ, त्यो मैले महसुस गरेँ। त्यसपछि इन्डिया गएर चाहिँ हामीले भाँडा माझेर काम सुरु गरियो।
कति थियो नि तलब, पहिलो तलब?
पहिलो तलब मेरो भन्दाखेरि 1000 थियो आइसी। त्यसमा खाना त होटलमा पाइहाल्थ्यो, बस्नलाई चाहिँ आफ्नो हुन्थ्यो। अब त्यहाँ गएर भने चाहिँ म पछि फेरि 600 भोपाल भन्ने ठाउँमा इन्डियाको मध्य प्रदेशमा 600 आइसीमा नि काम गरेँ मैले मिनिमम भनेको। 2 महिना जति भाँडा माझेपछि फेरि इन्डियामा म 7 वर्ष थियो अराउन्ड बसेँ।
कति वर्ष बस्नुभयो इन्डियामा? 7 वर्ष बसिसकेपछि तपाईँ पहिलो तेस्रो मुलुक कहिले जानुभयो?
7 वर्षपछि म बोस्निया हर्सेगोभिना। अलि इन्ट्रेस्टिङ कहानी सङ्घर्ष कथामा म अझै कसरी बताउँछु भन्दाखेरि म पनि सामान्य परिवारबाट आएको मान्छे हो। तपाईँहरू हामी जस्तै सबै सामान्य परिवारबाटै आए पनि हामी अगाडि बढ्न सकिन्छ। त्यसको लागि चाहिँ अब मेहनत चाहियो, लगन चाहियो, अनि त्यो धैर्यता चाहियो। त्यो गर्दै गयो भने अनि अर्को कुरा चाहिँ सही र गलत बाटो छुट्याउन सक्यो भने यो बाटो कहाँ जान्छ। अब हामीलाई चाहिँ जान बुटोल छ होइन, यता ढोरपाटनतिर हिँड्ने भने त बुटोल पुगिन्न। पहिला त हामी कहाँ जाने भन्ने कुरा आफूले गर्नु पऱ्यो, तयार निर्णय लिनु पऱ्यो। भनेको मतलब हामी के बन्ने हो, के गर्न हाम्रो लाइफमा के गर्न चाहन्छौँ त्यसलाई फोकस गर्नु पऱ्यो। र सही र गलत छुट्याउन सक्ने शक्ति हुनु पऱ्यो। यिनी कुरा भयो भने धैर्यता गर्न सक्ने मेहनतकै कुरा भइन्छ कि अगाडि बढ्न सकिन्छ। अनि म चाहिँ इन्डियाबाट म बोस्निया गएँ। बोस्नियामा एकदमै मेरो लाइफको चाहिँ अचम्मको पोइन्ट भनेको 5 वर्षसम्म घर नआइकन सालमा एउटा छुट्टी मात्र हुन्थ्यो मेरो, लेबर दिवसको दिन 1 मे अस्ति गयो थियो होइन। त्यो एउटा मात्रै छुट्टी लिएर 5 वर्षसम्म कन्टिन्यू छुट्टी घरमा नआइकन पनि त्यसरी काम गरियो। त्यति बेला यति त्यो राम भगवान्ले चाहिँ नि 14 वर्ष वनवास बसेका थिए अरे भन्ने खालको चाहिँ त्यही कल्पना गरेर हामी पनि बस्न सकिन्छ भनेर त्यसरी बसेको। एक्लै एउटा मात्रै नेपाली फेरि। अनि पछि दाइ पनि जानुभयो एक वर्षपछि त, त्यो पनि सँगै थिएनौँ हामी त, अलग अलग होइन। त्यस्तो तरिकाले सङ्घर्ष गरेर फेरि चेक रिपब्लिक गइयो। त्यहाँ बरु नेपाली महफिल थियो होइन, त्यहाँ साथीभाइ आफन्तहरू सबै हाम्रो गुल्मीकै हुनुहुन्छ।
अनि चेक रिपब्लिकमा गएर तपाईँले नोकरी कति वर्ष गर्नुभयो र तपाईँले व्यवसाय कति वर्षपछि सुरु गर्नुभयो?
म 5 वर्ष जब गरेपछि मैले पिआर पाएँ। पिआर पाइसकेपछि म बिजनेस सुरु गरेको।
अहिले के के छ बिजनेस तपाईँको?
बिजनेसमा मेरो त्यही रेस्टुरेन्ट व्यवसाय।
ए, के नाम भन्छन् नि त्यहाँ तपाईँको रेस्टुरेन्टको?
रेस्टुरेन्टको चाहिँ हाम्रो एउटा तन्दुर पार्डुबिचे भनेको ठाउँको नाम तन्दुर चाहिँ रेस्टुरेन्टको नाम भयो। एउटा प्रागमा चाहिँ लुम्बिनी रेस्टुरेन्ट छ। प्राग भनेको संसारको ब्युटिफुल, तेस्रो ब्युटिफुल सिटीमा पर्दो रहेछ त्यो प्राग भन्ने चेक रिपब्लिकको राजधानी। अहिले राजधानीमा मैले लिएको, म एनआरएनको अध्यक्ष भइसकेपछि मेरो बाहिरतिर थियो तिन चारवटा थियो, तिनवटा थियो। त्यसपछि
ए, अहिले चेक रिपब्लिकको एनआरएनको अध्यक्ष हो तपाईँ?
होइन, निवर्तमान भर्खर हजुर।
ए निवर्तमान हजुर।
त्यति बेला चाहिँ बाहिर जति रेस्टुरेन्ट भए पनि त्यो राजधानीमा नआउँदाखेरि चाहिँ अलिकति अभाव महसुस भएर मैले चाहिँ सकि नसकी ऋणदान गरेर त्यहाँ गरेको। त्यहाँ कार्यक्रमहरू पनि जस्तो कलाकारहरू गएर कार्यक्रम गर्ने पनि त्यही नै हो। अहिले चाहिँ अहिलेको पिरियडमा चाहिँ कहिलेकाहीँ बाहिर हुन्छ, नभए चाहिँ म्याक्सिमम् हाम्रो रेस्टुरेन्टमै ठुलो हल छ वान डाइरेक्सनमा, त्यसमा नै हाम्रो कार्यक्रम हुने गरिरहेको छ।
अब यहाँले कसैले त विदेश गएपछि गाउँको घर चाहिँ बजाएर अनि झाडी बनाएर बुटोल काठमाडौँमा चाहिँ पक्की घरहरू बनाएका छन्। यहाँले त आफ्नै वानीमा त्यत्रो पक्की घर बनाउनु भएको छ।
हजुर,
अनि तपाईँको के अरे बेल्जियम चेक रिपब्लिकमै आफ्नो नयाँ घर किन्नु भएको छ, दुईवटा रेस्टुरेन्ट लगानी।
चेक रिपब्लिक।
अहिलेसम्म त हिजो 600 तलब खाने केटोले अहिले कति कमाइसक्यो होला पुँजीको? तपाईँ आर्थिक रूपमा तपाईँले आफूलाई कहिले दान्नुहुन्न, यति कमाए पनि भन्नुहुन्न, यद्यपि थोरै बताइदिनुहोस् न यात्रा।
यस्तो हुन्छ, म ठ्याक्कै भन्दा यति भन्ने हिसाब गरेर चाहिँ खासै बसेको छैन। अब यिनी आर्थिक कुराहरू खासै गर्न राम्रो हुँदैन, अहङ्कार जस्तो हुन्छ होइन।
रुचाउनुहुन्न, मलाई थाहा छ।
अब त्यही यो कति अब उहाँ भए पनि अब सबै घर चाहिँ लोनमै हो होइन, आधी चाहिँ पैसा तिरेको छ, आधी गर्ने छ, बाँकी चाहिँ गाउँको हाम्रो चाहिँ पहिले जग्गा लिइसकेका थियो, पछि घर बनाउँदा त्यही 50-60 जति लाग्यो होला।
कति यहाँ बनाउनु पनि गाउँमा घर? लाख होइन?
हजुर।
सबै गरेर अहिलेसम्म त्यो 600 रुपियाँ तलब खानेले कति कमायो भनेर मैले जिज्ञासा राखिरहेको।
होला नि, अब 5-7 करोड होला टोटल नेपाल टका गरेर अराउन्ड होइन। त्यो मैले ठ्याक्कै गरेको छैन अब।
अनि म्याडमले पनि होटेल अहिले रेस्टुरेन्ट म्याडमले हेरिरहनु भएको छ।
हजुर,
छोराछोरी कत्र भइसकेका छन्, सलोनी भइसकेका छन्?
छोराछोरी पनि ठुलै, 22 वर्षको छोरी, 17 वर्षको छोरा।
ए, पढ्दै हुनुहुन्छ भने कुन सब्जेक्ट पढाउँदै हुनुहुन्छ नि?
हजुर हजुर।
कुन सब्जेक्ट लिएर पढिरहेका छन्?
त्यही बिजनेस नै होटल म्यानेजमेन्ट टाइपको।
अनि मैले हिजो तपाईँसँग अनौपचारिक कुराकानी भइरहेको थियो, अब नेपालै फर्केर गाउँै सजाउने भन्दै हुनुहुन्थ्यो हो?
अब हेरौँ, अब म 50 वर्षपछि नेपालतिर फर्केर आध्यात्मिक यात्रा गरौँ कि भनेर चाहिँ यो सोच बनाइरहेको छु। अहिले पनि भने मैले यो भौतिक दुनियाँमा चाहिँ रस आउन छोड्यो होइन।
म एउटा स्मरण गर्न चाहन्छु, सायद त्यो 65-66 सालतिर होला, तपाईँको गोरुले हानेर त्यो बेलीकला भन्ने बेलीकला गौतम जो के भन्छ त्यो ठाउँको नाम,
हजुर, हो हो, पुरानो गाउँ।
पुरानो गाउँ, उहाँ चाहिँ कुहेर बस्नुभएको थियो है।
हजुर हजुर।
पुरै मैले नाक थुनेर मैले रेकर्डिङ गरिगएको थिएँ। त्यो अवस्था कोठाभित्र बिचरा ती बालबच्चा रोएर बेहाल, उपचार गर्ने पैसा नआएर बेहाल थियो, बाँच्ने अवस्थै थिएन। त्यति बेला तपाईँको वाणी विश्व सम्पर्क मञ्चले गरेको भूमिकाप्रति म फेरि एकचोटि तपाईँसहित सम्पूर्ण तपाईँको टिमलाई कृतज्ञता जाहेर गर्न चाहन्छु। त्यस्ता तपाईँहरूले धेरैलाई गर्नुभयो होला, तपाईँ गिन्ती नै छैन है उद्धारको क्षेत्र।
यो खासै यस्ता कुरा यति गरेन रेकर्ड राख्ने पनि अर्थ लाग्दैन र मैले राखेको छैन। तर अगाडि पढ्दाखेरि होइन यो अभियान चलाउनु पर्छ जो देखियो भने चाहिँ, जस्तो तपाईँले उठान गरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो तपाईँको कारणले गर्दाखेरि पनि हाम्रो संस्थालाई पनि एउटा पोजिटिभ भाइब आयो। हामीले तपाईँ माध्यमबाट हामीले सहयोग गर्ने मौका मिल्यो। म पनि माध्यमै हो अब होइन, हजुर जस्तै।
हामी सबैजना माध्यम बन्यौँ।
अब तर सबै हाम्रो हामी विश्व सम्पर्क मञ्च सबै साथीहरूले सहयोग गर्नुभयो र अरू अन्य ठाउँबाट पनि सहयोग गर्नुभयो। हामीले अन्ततः उहाँहरूलाई चाहिँ सहयोग गर्न सफल भइयो र उहाँ म त्यसपछि गएर एउटा भिडियो बनाएको थिएँ। उहाँ गएर त्यो माया के, त्यो माया भन्दाखेरि त रुन मन लाग्छ मलाई फेरि। त्यो गाउँघरमा होइन, त्यो खाना खानुपर्छ भनेर खाना खिलाउनु भयो, त्यो दुध घिउ होइन, त्यो एउटा माया हुन्छ नि, त्यो त्यति स्वस्थ थियो। अहिले चाहिँ त त्यो पुरै भुलिसकेको थिएँ मैले, हजुरले चाहिँ स्मरण गराइदिनु भयो, धन्यवाद। उहाँहरू कहाँ हुनुहुन्छ पनि
होइन, अहिले त इन्द्रगौडामा आउनुभएको रहेछ। मैले अस्ति खोज्दै खोज्दै बेलिकला त मलाई त हाम हालेर रुनुभयो हेर्नुहोस्।
है?
राम आला, तपाईँले पनि एकचोटि भेट्नु होला। तपाईँले आजै फर्किँदाखेरि ठ्याक्कै त्यो इन्द्रगौडा जस्ट अगाडि माथि वामीबाट आउनुभएको बेलिकला कहाँ हुनुहुन्छ होला सोध्नु भने ठ्याक्कै घर नजिक भन्दा अलिक बाटोमादेखि मात्र चाहिँ भेट्नु होला। सपरिवार रोए मसँग।
है
तपाईँको झन्डै 10-12 लाख रुपियाँ उठ्यो, तिनले उपचार पाएन। अहिले त घरमा काम गर्ने कति गौरव हेर्नुहोस्। पैसा भन्ने कुरा त ठाउँमा लगाउने हो भने त केही हुँदो रहेछ नि हेर्नुहोस्, नवजीवन त दिन सकियो नि। र धेरै उदाहरणहरू छन्, मैले पनि गिन्ती गरेको छैन कि तपाईँहरू मार्फत जिल्लाभर जिल्ला बाहिर, चाहे त्यो तपाईँको आगलागीका घटनामा होस्, चाहे चाहिँ बाढी पहिरोको अवस्थामा, दजकोटको कुरा गर्नुहोस्, दजकोटमा आगो लागि भयो त्यति बेला पनि तपाईँहरूको त्यो जुन उपस्थिति एकदमदार रह्यो।
हजुर हजुर।
धेरै छन् शैक्षिक क्षेत्रमा पनि यहाँहरूले धेरै विद्यालयमा गर्नुभएको छ।
हाम्रो छात्रवृत्ति प्रत्येक वर्ष चाहिँ वामीको विद्यालयमा चाहिँ गइरहेको छ।
हजुर,
अन्य ठाउँमा त शैक्षिकमा खासै लगानी चाहिँ भएको छैन जस्तो लाग्छ।
साँच्चै मैले तपाईँको बाबालाई भेटेको छैन।
हो र?
धेरै भयो कि लगभग 4-5 वर्ष भयो। सन्चै राम्रै हुनुहुन्छ? आमा सब ठिकठाक छ?
हजुर सर, आमा त बितिसक्नु भयो।
यसरी ए अँ, त्यही त मैले धेरै भयो उहाँसँग दाइ दाइ भन्ने, अब छिमेकी पनि हौँ होइन।
आमा बितिसक्नु। हजुर
यो सकुशल राम्रै हुनुहुन्छ।
हजुर
तपाईँको सङ्घर्ष अझै मेहनत अलिक गहिरिएर जाने भने त धेरै लामो हुन्छ।
हजुर।
मलाई पनि थाहा छ तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, यति धेरै कमाउनु भयो र पनि तपाईँमा जुन हुन्छ नि अलि माथितिर पुगेपछि फर्केर नहेर्ने अथवा त्यो जो उसको जीवनशैली नै फरक हुने, सर्वसाधारणसँग हेलमेल नहुने, हिउँचिउ नहुने जस्ता ती आदतबाट तपाईँ सदैव टाढा हुनुहुन्छ, यही नै गर्व लाग्छ।
अब यस्तो हो, फलेको हाँगो चाहिँ नुहेको हुन्छ भन्छन् के अरे। अब त्यो पनि होला। नर्मली चाहिँ के लाग्छ भने चाहिँ यो दुई दिनको जिन्दगीमा हामी एकचोटि हामीले अहङ्कार त्याग्न छ भने हामी एकचोटि एउटा अशुभ ध्यान भन्ने हुँदो रहेछ। मैले अस्ति गुरुसँगबाट सिकेको, हामीलाई चाहिँ कुनै त्यो चिन्ता या जे पनि भयो भने त्यो अशुभ ध्यान, त्यो हामी एक दिन त मरेर जाने हो, त्यसमाथि पनि मरेको कल्पना गर्नुहोस्, त्यसपछि तपाईँलाई चाहिँ बाहिर मैना सार्ने चलन हुन्छ होइन, मैना सारेको कल्पना गर्नुहोस्, त्यसपछि तपाईँको चाहिँ नि आफ्नो आफन्तहरू एकछिन रोएको हुन्छन् होइन, त्यो पनि कल्पना गर्नुहोस्, तपाईँलाई फेरि त्यहीँ उसमा बोकेर लिएर गएको कल्पना गर्नुहोस्। अनि त्यसपछि जीवन एकदम सरल हुन्छ। म एकचोटि मैले हिजो पनि भनेको थिएँ नि, मैले अब म कति बाँच्छु त, अझै म चाहिँ 20 वर्ष या 30 वर्ष 35 वर्ष अझै बाँच्छु, अनि त्यसपछि त म यो हाम्रो भौतिक शरीर त हुँदैन नि त, यो बैकुण्ठ रायमाझी भन्ने मान्छे पनि हुँदैन होइन, उसको सम्झना मात्र हुन्छ। भनेपछि हामीले सकभर चाहिँ समाजको लागि केही गरौँ होइन, अब सबैसँग मिठो व्यवहार नम्र बोली गरौँ भन्दछु मैले। त्यो गर्नको लागि चाहिँ त्यो आफू चाहिँ यहाँ रोइँदैन है, हामी सधैँभरि होइन, हामीले बनाएको घर पनि त्यो यतिकै जाने हो। त्यही भएर मैले गीत अहिले भजनको कुरा गरेको थिएँ होइन, खाली हात आएको खाली हात जाने हो, संसार छोडी जाँदाखेरि कसले के नै लाने हो, केही छैन संसारमा, कोही छैन संसारमा होइन।
यो भजन कहिलेसम्म आउँछ रिलिज?
वास्तवमा हाम्रो डोमी आएको छ, अब हाम्रो रेकर्डिङको कार्यक्रम हुँदैछ, अब हाम्रो रमेश राज भट्टराईजी र हाम्रो सहकार्यमा चाहिँ हुँदैछ।
ए
हाम्रो बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गई भन्ने भन्छ नि, उहाँ चेकमा पनि जानुभएको थियो कार्यक्रम भनौँ न कार्यक्रमको सिलसिलामा उहाँसँग हुँदैछ।
अँ अँ उहाँले गाउनुभयो। अँ
अब जहाँ तक छिटै हुन्छ होला, आउँछ होला। हजुर
अब हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अन्त्यमा केही इम्पोर्टेन्ट कुरा केही छुट्यो कि?
त्यस्तो लगभग सबै भन्ने जस्तो लाग्छ मलाई। पुरानो एउटा याद आयो, ओझेल खबर भन्दा बित्तिकै जोडिएँ म, त्यो हुन्छ नि मेमोरी, पुरानो मेमोरी कनेक्ट भयो त्यो। म विदेशमा थिएँ, मेरो श्रीमती नेपालमा, मस्तै वर्ष भयो यो चाहिँ।
तपाईँले यो त गीतकै कुरा गर्नु, तपाईँलाई तपाईँको बुढाबुढीलाई मैले सम्झिने भनेको त त्यही गीतले हो, किनभने म्याडमलाई पनि त्यही गीतले सम्झिन्छु। म आफै रोएको के त्यो गीत मैले रेकर्ड गराएँ, त्यति बेला रेडियोमा तपाईँहरूले गाइदिनु भयो, तर आज प्रत्यक्ष यो भिडियोमै गाइदिनुहोस् न प्लिज।
हजुर
त्यो गीत, त्यो भाका नै एकदम धेरै पुरानो र निकै मिठो छ कि, प्लिज।
त्यहाँनिर कथा रियालिटी जस्तो पनि हो कि, जस्तो बुढा विदेशमा होइन, श्रीमान विदेशमा, श्रीमती नेपालमा, अनि बाड्की लाग्छ 2 बजे रातिमा होइन, ढुकढुकी बढ्यो भने छातीमा निदाएकै छैन अरे क्या, त्यस्तो खालको होइन।
हजुर,
त्यो चाहिँ म एक दुई टुक्का भन्नुभयो, म दुईवटा टुक्का सम्झे जस्तो लाग्यो, म चाहिँ ट्राई गर्छु है।
हस् हस्, त्यति बेला गाउनुभएको थियो कि?
हजुर। बाड्की लायो 2 बजे रातिमा, 2 बजे रातिमा, ढुक ढुकी बढ्यो नि छातीमा, ढाँटेको होइन म, ढाँटेको होइन म, तिम्रै पिरले तडपिँदै तडपिँदै निदाएको छैन म। सरी घाँटीले सपोर्ट गरेन है, एकदम गाह्रो।
अझै एउटा जान्छ?
ल ट्राई गर्छु अलिकति, तपाईँले बुझ्नुभयो होला अलिकति घाँटी भइरहेको छ।
होइन, मैले बुझिरहेको, चिसोमा तपाईँ गलोले काम गरिरहेको छैन।
अब अर्को चाहिँ थियो, त्यति बेला नै फेरि नेपालमा त्यो पुलिसले होटेलमा छापा मार्यो भन्ने थियो कि, हे मार्यो भन्छन् होटलमा छापा, होटलमा छापा, भेट्यो भन्छन् विदेशमा बुढो भएका, नि ढाँटेको होइन म, ढाँटेको होइन म, तिम्रै पिरले तडपिँदै तडपिँदै हो निधाएको छैन म। धन्यवाद। अलिकति घाँटी सपोर्ट गर्ने।
अहिले तपाईँलाई स्टुडियोमा मैले निम्ताउनु अघि म्याडमलाई फोन गरेर, यो पहिला त फोनमा सँगै गाउनुभएको थियो, दोहोरी चलिरहेको थियो यही भाकामा, मैले कृपया तपाईँका दुई लाइन पठाइदिनुहोस् न भनेको छु, म त्यसैसँग जोड्नेछु र प्रसारण गर्नेछु भन्दै महत्त्वपूर्ण समय दिनुभयो।
हजुर।
यहाँहरूको सपरिवार, यहाँहरूको उद्देश्य सधैँ पुरा होस्, शुभकामना व्यक्त गर्दै फेरि म पुनः एकचोटि अहिले सम्झिन चाहन्छु, एनआर जो सरी वान विश्व सम्पर्क मञ्चको नेतृत्वकर्ताको नाम भनिदिनुहोस् न, उहाँलाई आज म नाम पुकार्न चाहन्छु, अहिलेसम्मका नेतृत्वकर्ताहरू पदाधिकारी समेत गरेर कृपया।
अब वाम विश्व सम्पर्क मञ्च समन्वय समिति, त्यो सम्पर्क मञ्चको पुरै थाहा पनि नहोला धेरैलाई। हाम्रो यहाँ मूल समिति छ भनेपछि शाखाहरू चाहिँ संसारभरि चितवन, बुटोल, काठमाडौँ शाखाहरू छ भने चाहिँ त्यसको सबैलाई समन्वय गर्ने एउटा केन्द्रीय समिति छ, समन्वय समिति।
ए
अहिले हाम्रो पहिलो अध्यक्ष हुनुभएको थियो हाम्रो डाक्टर तारा प्रसाद सापकोटा दाजु।
यस हो,
अनि त्यसपछि चाहिँ अहिले दुईचोटि दोस्रो कार्यकालमा हुनुहुन्छ हाम्रो कुनै जमानामा रेडियो नेपालमा चाहिँ अङ्ग्रेजीमा समाचार भन्नुहुन्थ्यो क्या उहाँले, this is Radio Nepal, the news Ishwari Pandey भन्दाखेरि चाहिँ हामीलाई यति खुसी लाग्ने, हाम्रो गाउँको दाजुले गएर चाहिँ त्यस्तो समाचार भन्ने। उहाँ चाहिँ अहिले अमेरिकामा
विजय
प्रोफेसर हुनुहुन्छ, होइन, प्रोफेसर हुनुहुन्छ, अमेरिकामा प्रोफेसर हुनुहुन्छ हाम्रो डाक्टर ईश्वरी पाण्डे दाजुले पनि अब सामाजिक कार्यमा पनि अब सहयोग गरिरहनु भएको हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु।
ए ए
हाम्रो वाम विश्व सम्पर्क मञ्चका सबै सम्पूर्ण साथीहरूलाई सम्झिन चाहन्छु, हाम्रो सबै शाखाका साथीहरूलाई सम्झिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद। र म म्याडमको गीत जोड्छु है त।
हस् हस्।
हस्।
हे तिमलाई सधैँ परदेशै प्यारो भो, परदेशै प्यारो भो। पापी नजर बचाउनै गाह्रो भो, ढाँटेकी होइन म, ढाँटेकी होइन म तिम्रै पिरले तडपिँदा तडपिँदै हो, निदाएकै छैन म। ढाँटेकी होइन म तिम्रै पिरले तडपिँदा तडपिँदै हो, निदाएकै छैन म। हे मेरो स्वभाव हजुरलाई थाहा छ, हजुरलाई थाहा छ। विश्वासैमा संसारै चल्या छ, ढाँटेकी होइन म। ढाँटेकी होइन म तिम्रै पिरले तडपिँदा तडपिँदै हो, निदाएकै छैन म। ढाँटेकी होइन म तिम्रै पिरले तडपिँदा तडपिँदै हो, निदाएकै छैन।